हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 6 को स्टुडेन्टसँग चाहिँ हामी चाहिँ गोर्खा जान लागिरहेछौँ। गाडी बाहिर आएछ। अब हामी यहाँ चाहिँ सब जम्मा भइसक्यौँ। बिस्तारै हामी अगाडि बढ्नेछौँ। हामी चाहिँ हाम्रो फर्स्ट घुम्ने ठाउँ आइपुगेका छौँ, लिगलीकोट।
इतिहासको गर्जन बोकेको लिगलीकोट, जहाँबाट गोर्खा राज्यको उदय भएको मानिन्छ। साहस, परम्परा र एकताको प्रतीक यो ऐतिहासिक स्थल आज पनि नेपालीको गौरव हो। आज यही लिगलीकोटमा फहराइरहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय झण्डा, राष्ट्रप्रेम, स्वतन्त्रता र एकताको प्रतीक। आकाशतर्फ उचालिएको झण्डाले इतिहास र वर्तमानलाई जोड्दै लिगलीकोटलाई देशप्रेमको जीवित चिन्ह बनाएको छ।
हामी चाहिँ अहिले तुरतुरेको खाना खाने ठाउँमा आइपुगेका छौँ। अब चाहिँ तुरतुरेमा हामी खाना खान लागिरहेको छौँ।
खाना कस्तो छ केटा हो? मिठो छ? अहिले चाहिँ हामी खानासाना खाएर हामी कहाँ जाँदैछौँ अरे?
सिद्ध गुफा।
सिद्ध गुफा जाँदैछौँ होइन? सिद्ध गुफा जाने यात्रा। नेपालको सबैभन्दा ठुलो सिद्ध गुफामा यहाँहरूलाई स्वागत छ। हामी कहाँ जान लाग्यो अरे?
पहाडको गर्भभित्र लुकेको रहस्य डुम्रे विमल नगरको सिद्ध गुफा। प्रकृतिले हजारौं वर्ष लगाएर बनाएको यो विशाल गुफा ढुङ्गाको अनौठो आकृति र शान्त रहस्यमय वातावरणले भरिएको छ। यहाँ पाइला टेक्दा प्रकृतिको अद्भुत शक्ति महसुस हुन्छ। साहस, जिज्ञासा र प्राकृतिक सौन्दर्य खोज्नेहरूका लागि सिद्ध गुफा एक अविस्मरणीय अनुभव हो।
हामी चाहिँ अहिले ऐना पहरा आइसकेका छौँ है। मेरो पछाडि केटाहरू छन्। एकदमै रमाइलो ठाउँ छ यो, एकदमै सुन्दर। भर्खरै चाहिँ माथि सिद्ध गुफा हेरेर अहिले चाहिँ हामी ऐना पहरा।
चट्टानमा कुँदिएको मानव सीप ऐना पहरा। मानिसको मेहनत र कलाले चट्टानलाई ऐना जस्तै चम्किलो बनाएको यो स्थान प्राकृतिक र मानव कला दुवैको अनुपम सङ्गम हो। चम्किलो सतहमा आकाश र वरपरको दृश्य ऐना जस्तै प्रतिबिम्बित हुन्छ, जसले यहाँ आउने जो कसैलाई आकर्षित गर्छ। मानव सीप, सौन्दर्य र शान्त वातावरणले भरिएको ऐना पहरा आज एक अनौठो र लोकप्रिय पर्यटकीय गन्तव्य बनेको छ।
अहिले चाहिँ अब हाम्रो खाजा बाँड्ने कार्यक्रम भइरहेछ। सुरु गरौँ। एकदमै भाइरल बिस्कुट। खाजा के खान लागेको? हामी चाहिँ अहिले गोर्खामा खाना खान लागिराखिया छ। गोर्खाको चाहिँ खाना खाने ठाउँ यस्तो छ। कस्तो छ खाना? मिठो छ? ठिक छ? ओके। कस्तो छ खाना केटा हो? ठिक छ? गुड मर्निङ फ्रम गोर्खा है साथी हो। हामी चाहिँ अहिले अब गोर्खामा उठिसक्यौँ। गोर्खा दरबार हेर्न जान लागेको छौँ। केटीकेटी चाहिँ यता ब्रेकफास्ट खान लागिरहेछौँ। कसो गाइस? कसो छ ब्रेकफास्ट? मिठो छ?
मिठो एकदम।
यो चाहिँ हामी हिजो बेलुका बसेको होटल, होटल गोर्खा इन। ल है, हामी चाहिँ फाइनल्ली कहाँ आइयो निल सर? हामी निल सर देखि हामी चाहिँ ट्याक्कै गोर्खा दरबार आइयो, बल्ल बल्ल फाइनल्ली।
समयको पानामा कोरिएको इतिहास गोर्खा दरबार, जहाँ ढुङ्गा र काठले पनि कथा बोल्छन्। यो दरबार गोर्खा राज्यका राजाहरूले निर्माण गराएका थिए र यही दरबारमा जन्मिएका थिए राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह। यही भूमिबाट सुरु भयो नेपाल एकीकरणको महान यात्रा, जहाँ साहस, दूरदृष्टि र राष्ट्रप्रेमले आकार लियो। दरबारका काठका नक्कासी, ढुङ्गामा कुदिएका कलाकृति, झ्याल ढोकामा झल्किने परम्परागत शिल्प, यी केवल संरचना होइनन्, यी इतिहासका जीवित प्रमाण हुन्। आज मानिसहरू यहाँ इतिहास बुझ्न, नेपाली कला नजिकबाट हेर्न र राष्ट्र निर्माताको पदचिह्न महसुस गर्न आउँछन्। गोर्खा दरबार, जहाँ इतिहास, कला र नेपालको आत्मा एकै ठाउँमा भेटिन्छ।
भीमसेन थापा नेपालको पहिलो मुख्तियार अथवा ऊ बेलाका प्रधानमन्त्री थिए। उनको जन्म विक्रम सम्वत 1832मा गोर्खाको दुर्गम ठाउँ बोर्लङमा भएको थियो। उनको बुबाको नाम सानुकाजी अमरसिंह थापा थियो भने आमाको नाम सत्यरूपा देवी थापा थियो। भीमसेन थापाको बुबा सानुकाजी अमरसिंह थापा राजदरबारको उच्च पदस्थ सेनाको प्रशासक पनि थिए। उनको परिवार राजदरबारको नजिक भएकाले उनी सानैबाट नै राजनीति, शासन सत्ताको व्यवस्थामा हुर्किएका थिए। उनी देशभक्त थिए। उनको इमान्दारिताले गर्दा पृथ्वीनारायण शाहको नाति एवं राजा रणबहादुर शाहले भनेका थिए, "म मर्या भने केही हुने छैन, तर भीमसेन मर्या भने मुलुक बिग्रिनेछ" भनेर भनेका थिए।
भीमसेन थापा पार्क इतिहास र राष्ट्रभक्तिको प्रतीक हो। नेपालको पहिलो मुख्तियार भीमसेन थापाको सम्झनामा यो पार्क बनाइएको हो। यहाँ मानिसहरू नेपालको इतिहास बुझ्न, भीमसेन थापाको योगदान सम्झना र शान्त वातावरणमा रमाउन आउँछन्। हरियाली र खुला ठाउँले भरिएको यो पार्क आज पनि प्रेरणा र राष्ट्रिय गौरवको स्थान बनेको छ।
अहिले चाहिँ हामी बन्दीपुर आइपुगेका छौँ। अब चाहिँ केबुल कारतिर, केबुल कार चढेर अघि बढ्छौँ। ल आउनुहोस्। जानु नि जानु, गएर बस्नु आठजना। अहिले चाहिँ केबल कारबाट झरेर बन्दीपुर बजार जाने तर्खरमा छौँ हामी। कस्तो छ खाजा केटा हो, मिठो छ? है? लस्सी हाने केटाहरूले।
आइयो नि त। अनि बन्दीपुर चाहिँ कस्तो लाग्यो नि? खाजा मिठो थियो? नेवारी सेट। के के थियो?